साथीहरू, भनिन्छ नि आफ्नो त्यो बितेको खराब समयलाई याद नराख जुनले तिमीलाई पीडा दिन्छ, तर यो याद राख कि त्यो खराब समयले तिमीलाई के शिक्षा दिएको छ। यो याद राख कि त्यो खराब समयमा तिमीसँग को को व्यक्तिहरू थिए, किनकि ती व्यक्तिहरू नै हुन् तिम्रो आफन्त। सत्य त्यो सम्पत्ति हो जुन पहिला खर्च गरेर जीवनभरि आनन्द ल्याऊ, तर झुट त्यो ऋण हो जुनबाट सुरुमा थोरै आनन्द ल्याऊ तर जीवनभरि चुकाइरख। न त आफ्नो बाटो छोड, न त समयलाई पर्ख, आफ्नो बाटोमा निरन्तर हिँडिरख र हिँड्दा हिँड्दै तिमी लड्यौ भने पनि तिमी पहिला उभिएको ठाउँभन्दा केही कदम अगाडि नै हुनेछौ। सोच्न, बुझ्न वा हेर्नमा व्यर्थमा समय नफाल। आज एउटा सङ्कल्प ल्याऊ कि जीवनमा मर्नु अगाडि केही गरी देखाउनु छ। र यो कुरा सत्य हो, जो मानिस एक्लै हिँड्ने साहस गर्दछ उसँग पछि संसार नै हिँडेको छ। मेरो व्यक्तित्व र व्यवहारलाई कहिले नमिलाउनुहोस्, किनकि मेरो व्यवहार हजुरमा भर पर्छ र म मेरो व्यक्तित्व म आफै हुँ। कमजोरपन नखोज मेरो साथी ममा, तिमी पनि पर्दछौ मेरो कमजोरीमा। चाहिने भन्दा धेरै सोझो र राम्रो हुनुभयो भने चाहिने भन्दा धेरै प्रयोग हुनुहुनेछ। गाउँमा एउटा शिक्षकले आफ्नो विद्यार्थीलाई सोधेछन्, गाउँ र सहरमा के अन्तर छ? र त्यो गाउँको विद्यार्थीले भनेछ, गाउँमा कुकुरहरू आवारा घुम्छन् तर गोमातालाई पालिन्छ, सहरमा कुकुरहरू पालिन्छ तर गोमाता आवारा घुम्छिन्। मेरो गाउँको अनपढ मान्छे गाई चराउन जान्छ तर सहरको पढे लेखेको मान्छे कुकुर घुमाउन जान्छ। जीवनको तितो सत्य हो यो। अनाथ आश्रममा गरिबका बच्चाहरू पाइन्छन् भने वृद्धाश्रममा धनीका आमा बुवाहरू पाइन्छ। समयसँग सम्पूर्ण थोक नै परिवर्तन हुन्छ। पहिला मानिसहरू जेलाई ठेङ्गा भन्दथे, आज मानिसहरू त्यसैलाई लाइक भन्दछन्। र सुनिन्छ, सहरमा जो मानिस गीता र पुराण पढ्दै पढ्दैनन् त्यही मानिसहरू डिबेटमा सबैभन्दा धेरै झगडा गर्दछन्। अन्तिममा एउटा सानो कविता भन्न चाहन्छु। अचम्म छ सहरवासी लुटिएको छौ तिमी लुटेराबाट, अचम्म छ सहरवासी लुटिएको छौ तिमी लुटेराबाट। हामीलाई त गाउँमा सधैँ भाग्यले लुट्ने गरेको छ। र प्रयास अन्तिम समयसम्म गर्नुहोस्, या त लक्ष्य पाउनुहुन्छ या त शिक्षा, र दुवै चिजहरू आफैमा एकदमै अमूल्य छ। संसारको सबै उद्देश्य पालिने गरिन्न, संसारको कुनै सबै उद्देश्य पालिने गरिन्न, सिसाको खेलाउनालाई उफारिने गरिन्न। परिश्रम गर्नाले अप्ठ्यारो हुन्छ सजिलो, हरेक काम भाग्यमा छाडिने गरिन्न। केही पनि पाइन्न यस संसारमा मेहनत बिना। मैले आफ्नो छाया त गुमाएँ घाम बिना, कहाँ पाइन्छ कोही सम्झाउने खालको, जो पाइन्छ सम्झाएर जान्दछ। र साँचो ज्ञान यसमा छ कि तपाईँ सोच्नुहोस्, तपाईँले केही पनि थाहा छैन। मेरो प्रेम चुपचाप भइरह्यो, दिलले आफ्नो धड्कन गुमाइरह्यो, कोही आएन मेरो दुःखमा करिब, एउटा बारिस थियो जो मसँग रोइरह्यो। मेरो प्रेम चुपचाप भइरह्यो, दिलको धड्कनले आफ्नो परिचय गुमाइरह्यो, कोही पनि आएन मेरो दुःखमा नजिक, एउटा झरना थियो जो मसँग रोइरह्यो। के सिकेको छु यो ढुङ्गाको मूर्तिबाट, भगवान हुनु पूर्व ढुङ्गा हुन आवश्यक छ। र आफूमाथि विश्वास हराए यो याद राख्नुहोस् कि बसी बसी कहिले पनि कुनै सफलता पाइँदैन। भ्रम जन्मन्छ र जब भ्रम जन्मन्छ बुद्धि कम हुन्छ, र जब बुद्धि कम हुन्छ हजुर नकारात्मक बाटोतिर जान थाल्नुहुन्छ र त्यस पछाडि मान्छेको पत्ता निश्चित छ। र एउटा सफल व्यक्ति त्यो हो जसले अरूले हानेको ढुङ्गाबाट एउटा बलियो घरको निर्माण गर्दछ। र अरूलाई नियन्त्रण गर्ने व्यक्ति एकदमै शक्तिशाली हुन सक्दछ, तर आफूलाई नियन्त्रण गर्ने व्यक्ति अधिक शक्तिशाली हुन्छ, त्यो व्यक्तिभन्दा धेरै नै शक्तिशाली हुन्छ। एक्लै बस्नमा पनि आफ्नै आनन्द छ मेरो साथी, कि विश्वास हुन्छ कसैले छाडेर जान्न भनेर, न त आश हुन्छ कोही आउँछ भनेर। झरनालाई सोधेछ, के तँलाई समुद्र बन्नु छैन? झरनाले एकदमै नरम पूर्व तरिकाले भनेछ, ठुलो भएर उभिनुभन्दा म सानो भएर यही माटोमा बस्न चाहन्छु। हरेक दिन धेरै कुरा परिवर्तन हुन्छ, तर मेरो आश परिवर्तन हुन्न सफलता पाउने। परिवर्तन गर्छु तरिका, तर मेरो सपना परिवर्तन हुन्न अगाडि बढ्ने। हाँसिरहेको अनुहारलाई देखेर यो नसोच्नुहोस् कि त्यो अनुहारमा कुनै दुःख छैन, कुनै पीडा छैन, तर यो सोच्नुहोस् कि त्यो अनुहारमा दुःख लुकाउने र सहने हामीभन्दा धेरै नै क्षमता छ। नफ्याँक ढुङ्गा पानीमा, त्यसलाई पनि कोही पिउँछ होला। नरौ उदास जिन्दगीमा, तिमीलाई देखेर पनि कोही हाँस्छ होला। को भन्छ आँसुको तौल हुन्न भनेर? एक थोपा पनि झर्छ त मन हलुका हुन्छ। समय र आफन्त जब दुवैले मानिसलाई चोट पुर्याउँछ त मानिस बाहिरबाट मात्रै होइन, भित्रबाट पनि पत्थर बन्दछ। आफन्त ती होइनन् जसले तपाईँलाई रोएको बेला फकाउँछन्, आफन्त त ती हुन् जसले तपाईँलाई रुनै दिँदैनन्। सपना त्यो होइन जुन निदाएको बेला देखिन्छ, सपना त त्यो हो जसले तपाईँलाई निदाउनै दिँदैन। जसलाई सपना देख्न राम्रो लाग्छ उसलाई रात छोटो लाग्छ, तर जसलाई सपना पुरा गर्न राम्रो लाग्छ उसलाई दिन रात छोटो लाग्छ। जुन दिन तपाईँको अगाडि कुनै समस्या आउँदैन त्यो दिन विश्वास गर्नुहोस् कि तपाईँ खराब बाटोमा हिँडिराख्नु भएको छ र जे सोच्नुहुन्छ त्यो तपाईँ हुनुहुन्छ। यदि तपाईँ खुसी भएर कमजोर सोच्नुहुन्छ भने तपाईँ कमजोर हुनुहुन्छ, र यदि तपाईँ खुसी भएर शक्तिशाली सोच्नुहुन्छ भने तपाईँ शक्तिशाली हुनुहुन्छ। यही हो संसारको नियति, यही हो संसारको सबकन्सियस माइन्डको नियम।
जीवनमा कहिले पनि कसैलाई बेकार नमान्नुहोस्। बिग्रिएको घडीले त दिनमा दुई पटक सही समय देखाउँछ। कसैले गरेको दया कहिले नभुल्नुहोस्, आफूले गरेको दया कहिले याद नगर्नुहोस्। काहीँ चुपचाप लाग्नु मूर्खता होइन, बुद्धिमानी हुन्छ र समयको माग हुन्छ। डस्टबिनमा फ्याँकिएको खानाले यो बयान गर्छ कि मानिस आफ्नो पेट भर्ने बित्तिकै आफ्नो हैसियत अथवा आफ्नो औकात बिर्सिन्छ। महान त्यो व्यक्ति होइन जो कहिले लड्दैन, तर महान त्यो व्यक्ति हो जो पटक पटक लडे पनि फेरि उठ्ने साहस गर्दछ, फेरि उठेर केही काम गर्दछ। साथीहरू, यो कुरा भन्नुभन्दा अगाडि म एउटा सानो कुरा बताउन चाहन्छु। ए संसारवासी, म एक्लै भए त के भयो, एक्लै हुनको अनुभव त छ। तिमी जुन भिडमा उभिएको छौ त्यहाँ तिमीसँग को छ? त्यसैले मेरो साथी, कहिले पनि आफूलाई एक्लै नमान्नुहोस्। यो पुरै संसार नै एक्लै छ र यो कुरा सत्य हो कि जो मानिस एक्लै हिँड्ने साहस गर्यो, आज पुरै संसार उसँग हिँडेको छ। एक्लै हुनको पनि आफ्नै आनन्द छ मेरो साथी। डर हुन्न कि कोहीले छाडेर जान्छ भनेर, न त आश हुन्छ कोही आउँछ भनेर। र भनिन्छ नि, समय राम्रो अवश्य आउँछ, तर समयमै आउँछ। र दिलको आवाजलाई कहिले पनि बहिष्कार नगर्नुहोस्, किनकि आशाबाटै बन्छ घर। चिजको महत्त्व यो हो कि तपाईँ त्यसको परिवर्तन हुनमा आफ्नो कति समय दिन सक्नुहुन्छ। गल्ती गर्नमा बिताएको जीवन महत्त्वपूर्ण र सम्मानीय मात्र होइन, केही नगरी बिताएको जीवनभन्दा धेरै उपयोगी पनि हुन्छ। जीवनमा सिर्फ केवल दुईटा शब्दले हाम्रो जीवन बिगारिरहेको हुन्छ, घमण्ड र भ्रम। र एउटा असल व्यक्ति केही पाउनको आशले प्रेरित हुन्छ, न कि अरूलाई हराउने भन्ने आशाले प्रेरित हुन्छ। यस्तो कार्य गर्नुहोस् जुन कार्य गरे बापत हजुरलाई लाग्छ कि हजुरको कार्यमा केही अन्तर आइरहेछ र त्यो अन्तर आउँछ पनि। तपाईँ कहिले पनि यति बुढो हुनुहुन्न कि हजुरले कुनै एउटा नयाँ लक्ष्य राख्न नसक्नुहोस्। तपाईँ तबसम्म ज्याकपट हिट गर्ने आश गर्न सक्नुहुन्न जबसम्म तपाईँले केही पैसा त्यसमा इन्भेस्ट गर्नुहुन्न। जीवन आफूलाई खोज्ने बारेमा होइन, जीवन आफूलाई बनाउने बारेमा हो। एउटा विचार राख्नुहोस्, त्यस विचारलाई आफ्नो जीवन बनाउनुहोस्, त्यस विचारको बारेमा सोच्नुहोस्, त्यस विचारको बारेमा सपना देख्नुहोस्, त्यस विचारलाई बाँच्नुहोस्, त्यस विचारलाई आफ्नो हरेक जिउको अङ्गमा डुब्न दिनुहोस् र अरू सम्पूर्ण विचारलाई किनारा लाउनुहोस्। यही मात्र हो सफलता हुने एकमात्र बाटो, यही मात्र हो तपाईँले सफलताको एउटा मात्रै उद्देश्य अथवा बाटो। आफ्नो जीवनमा सधैँ दुई प्रकारका मान्छे प्राप्त गर्नुहुनेछ। एउटा ती मान्छे जसले तपाईँलाई भन्छन् तपाईँले संसारमा कुनै पनि परिवर्तन ल्याउन सक्नुहुन्न। यी मानिस ती हुन् जसले आफूले कहिले पनि जीवनमा केही परिवर्तन गर्न सक्दैनन्। र अर्का मानिस हुन्छन् जसलाई तपाईँमा आश हुन्छ, जो तपाईँसँग डराउँछन् कि तपाईँले केही परिवर्तन गर्न सक्नुहुन्छ। 3 मिनटको प्रेजेन्टेसन पछाडि 8 घन्टाको कडा मेहनत हुन्छ। पहिलो पटक सक्सेस पाइन्छ नि साथी, तब कहिले पनि रेस्ट नलिनुहोस्, किनकि सेकेन्ड पटक यदि तपाईँ फेल हुनुभयो भने धेरै मानिसको मुख यो भन्न खुल्नेछ कि फर्स्ट टाइम त यसको लक थियो। लक हाम्रो भाग्य होइन, यो त हामीले गरेको मेहनतले पाएको मौका मात्रै हो। Luck is when your preparation meet opportunity. यदि तपाईँको कुनै प्रिपरेसनै छैन भने तपाईँले कहिले पनि जीवनमा कुनै पनि लक प्राप्त गर्नुहुन्न। राम्रो कार्य गर्नुहोस्, चाहे कसैले सम्मान गरोस् या नगरोस्। सूर्योदय तब पनि हुन्छ जब लाखौँ मानिसहरू निदाइरहेका हुन्छन्। जीवन यत्तिकै बाँच्न सजिलो हुन्न, बिना सङ्घर्ष कोही महान हुन्न। जबसम्म ढुङ्गालाई नि चोट पर्दैन तबसम्म ढुङ्गा नि भगवान हुन्न। साथीहरू, यति भन्दै म समिन खतिवडा यस एक्सपेन्सिभ लाइफबाट बिदा चाहन्छु र बिदा चाहनुभन्दा पहिले अगाडि हजुरले यसको बारेमा के के फिल गर्नुहुन्छ, यो भिडियो सुनिसकेपछि हजुरको मनमा कस्तो खालको विचार आउँछ त्यो कमेन्टमा जरुर लेख्नुहोला। र यदि हजुरले यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि हजुरले यस्तै भिडियो आगामी दिनमा प्राप्त गर्न सक्नुहुनेछ। र हस्त धन्यवाद।